सभाको उपसभामुखको हैसियतले त्यो निर्देशनलाई मैले मानिनँ। यहाँले धेरै लेख्नुभयो, सही कुरा लेख्नुभएको थियो, तर हामी दलीय व्यवस्थामा अगाडि बढिरहेको सन्दर्भमा हामीले कहिलेकाहीँ तिनै दलसँग समन्वय सहकार्य गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले बिर्सेको छैन। त्यसैले समन्वय सहकार्य गर्दै अगाडि बढेकै थिएँ र आजको मितिसम्म तपाईँहरूको बिचमा धेरै प्रश्न तपाईँले दोहोऱ्याइ तेह्राइ पनि मलाई प्रश्न गर्नुहुन्थ्यो, कहिले दिनुहुन्छ राजीनामा? हो, त्यो दिन पर्खेर बस्नुभएको थियो, आज दिएँ। तपाईँले यही दिन पर्खिनु भएको थियो, तर तपाईँले यो दिन पर्खेको मलाई खुसी लागेको छ, किनकि एउटै क्षेत्रमा 5 वर्ष बिताउन परेन, म यसमै खुसी छु। मेरो लक्ष्य त अर्को छ नि, यो पनि एउटा महत्त्वपूर्ण लक्ष्य हो जसले मलाई पार्टीले उम्मेदवार बनाएर पठायो। यो ठाउँ पनि महत्त्वपूर्ण हो, यो ऐन कानुन निर्माण गर्ने ठाउँ हो। यसले आफ्नो स्वविवेकमा आफ्नो क्षेत्राधिकारभित्र बसेर काम गर्छ। त्यसैले दलले दिएको निर्देशन मैले मानिनँ। आज यहाँलाई क्लियर गरौँ भनेर आजको दिन पर्खेर बसेको थिएँ मैले। र मैले अर्को पनि भनेको थिएँ, मैले अगाडि नै यदि पुसको 4 गतेभन्दा अगाडि जसरी नेकपाका नेताहरूले बोल्नु भएको थियो, उहाँहरूले भने बमोजिम मैले राजीनामा दिएको भए सायद यो इतिहासमा, संसदीय अभ्यासमा, संसदीय इतिहासमा सबभन्दा धेरै नेपाली जनताले मलाई औँला ठड्याउने ठाउँ हुन्थ्यो। त्यो मैले हेरेँ नि त, नेपाली जनताको भावना बुझ्न सक्छु मैले, जनताले के चाहन्छन् भन्ने मैले बुझेँ नि, जसको कारणले गर्दाखेरि आजको मितिसम्म मैले राजीनामा दिइनँ। राजीनामा नदिने मेरो एउटै मात्रै लक्ष्य थियो, यो संस्थालाई नेतृत्वविहीन बनाएर मैले छोडेर जान मिल्दैन। संविधानले त्यो भन्छ। संविधानको आशय यो संस्था नेतृत्वविहीनको परिकल्पना गरेको छैन यो संस्था संविधानले। त्यसैले आजको मितिसम्म मैले राजीनामा नदिई बसेँ। मलाई खुसी छ यस अर्थमा, कुन अर्थमा भन्दा मैले भनेको थिएँ यो संस्थालाई मैले दिनको त कुरै छोडौँ, थोरै समयसम्म मात्रै मैले बिचमा नेतृत्व नभएको अवस्था चाहिँ सिर्जना हुन सक्छ, यो भइपरि आउने अवस्था हो। आज त्यस्तै हो। मैले राजीनामा बुझाइसकेँ। 4 बजे बैठक बोलाएको छ। 4 बजे पछाडि हामी प्रतिनिधि सभाको ज्येष्ठ सदस्यले अध्यक्षता गरेर बैठक बस्दैछ, यो यहाँले थाहा पाउनु भएको छ। भने मैले जे बोलेँ त्यो पुर्याएँ। हेर्नुहोस्, मैले जे बोलेँ त्यो पुर्याएँ। नेताले भनेको आधारमा होइन, संविधानले दिएको अधिकारको आधारमा मैले यो कुरा पुर्याएँ। त्यसैले तपाईँहरूले आजको मितिसम्म यहाँहरूले सबैले सकारात्मक ढङ्गले प्रतिनिधि सभाको क्षेत्राधिकार, प्रतिनिधि सभाको जुन अधिकारको कुरा छ, उसको अस्तित्वको कुरा छ, यी सबै कुरालाई जगेर्ना गर्ने हैसियतबाट तपाईँले आफ्नो कलम चलाउनु भयो।